वेल साथीहरू, तपाईँहरूमाझमा आज पनि एउटा भिडियो लिएर आएको छु, जुन भिडियो भने अब साफ पुरुष च्याम्पियनसिपको रहेको छ। दर्शकवृन्द, योपल्ट साफ पुरुष च्याम्पियनसिप श्रीलङ्कामा हुने भनिए तापनि अन्ततः अब यो खेल बङ्गलादेशमा सारिने भएको छ। दर्शकवृन्द, बङ्गलादेशले 2026 को साफ च्याम्पियनसिप आयोजना गर्ने तय भइरहँदा अन्ततः दर्शकवृन्द, 2026 को साफ च्याम्पियनसिप बङ्गलादेशले आयोजना गर्ने जानकारी पाएको छौँ हामीले, जुन सेप्टेम्बर र अक्टोबर महिनामा हुने भएको छ। दर्शकवृन्द, यो प्रतियोगिता पहिले श्रीलङ्काले आयोजना गर्ने पुष्टि भएको थियो, तर साफ समितिले धेरै प्रमुख कारकहरू, जसमा उच्च व्यवसायी र प्रायोजन क्षमता द्रुत वृद्धि र बङ्गलादेशमा बढ्दो फुटबल क्रेज र बहुराष्ट्रिय क्षेत्रीय प्रतियोगिताको ठूलो पूर्णनिर्मित ढाका राष्ट्रिय रङ्गशाला सहितको राम्रो पूर्व तयारी समावेश भएको कारणले गर्दा कार्यक्रम बङ्गलादेशमा सार्ने निर्णय गरिएको छ। आगामी महिनाहरूमा साफबाट आधिकारिक घोषणा हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, अब हामी कुरा गरौँ साफ आखिर कहिलेदेखि सुरु भयो र कुन कुन देशमा यो चाहिँ खेल भइसकेको छ र कुन कुन टिमले चाहिँ कति उपाधि जितेको छ, यसको बारेमा हामी थोरै जानकारी लिनतिर लाग्नेछौँ। दर्शकवृन्द, यो साफको कुरा गर्नु भने चाहिँ साफ च्याम्पियनसिप 1993बाट चाहिँ सुरु भएको र दर्शकवृन्द, पहिलो खेल यानि कि पहिलो प्रतियोगिता चाहिँ पाकिस्तानमा भएको थियो, जुन 1993मा र पाकिस्तानमा भएको खेल भने जुन इन्डियाले जितेको थियो, यानि कि इन्डियाले पहिलो संस्करणको ट्रफी नै इन्डियाले उचाल्यो। त्यस पश्चात 1995मा श्रीलङ्कामा भएको थियो भने त्यो ट्रफी श्रीलङ्काले नै उचालेको थियो। त्यस पश्चात 1997मा नेपालमा भएको थियो, नेपालमा भएको पनि इन्डियाले नै उचाल्यो। त्यस पश्चात फेरि इन्डियामा 1999मा भएको थियो, जुन ट्रफी पनि इन्डियाले नै राख्यो। त्यस पश्चात 2003मा बङ्गलादेशमा भयो, बङ्गलादेशमा भएको ट्रफी बङ्गलादेशले नै राखेको थियो। 2005मा पाकिस्तानमा भयो, फेरि त्यो ट्रफी भारतले नै उचाल्न सफल भयो। त्यस पश्चात मालदिप्स र श्रीलङ्का दुवै मिलेर 2008मा भयो, त्यो ट्रफी मालदिप्सले उचाल्यो र 2009मा बङ्गलादेशमा भयो, जुन चाहिँ अन्डर 23को, त्यो चाहिँ इन्डियाले उचाल्यो। त्यस पश्चात 2011मा इन्डियामै भएको थियो, त्यो इन्डियाले नै राख्न सफल भयो ट्रफी। त्यस पश्चात 2013मा नेपालले आयोजना गरेको थियो, जसमा भने अफगानिस्तानले ट्रफी उचाल्न सफल भयो। त्यस पश्चात 2015मा भारतमा भयो, त्यो पनि भारतले नै ट्रफी उचाल्यो। त्यस पश्चात फेरि 2018मा बङ्गलादेशमा भएको थियो, बङ्गलादेशमा भएको खेलको ट्रफी मालदिप्सले उचाल्यो। त्यस पश्चात 2021मा मालदिप्समा भएको थियो, जुन चाहिँ भारतले ट्रफी उचालेको थियो। त्यही खेलमा नेपाल भारतसँग पराजित हुन पुगेको थियो र अन्ततः नेपाल रनर अप भएको थियो भने 2023मा इन्डियामा भयो र त्यो पनि इन्डियाले नै राख्यो। दर्शकवृन्द, अब 2026मा भने श्रीलङ्कामा हुने भन्ने कुरा चाहिँ अहिले क्यान्सल भएर बङ्गलादेशमा सारिएको छ। दर्शकवृन्द, यतातिर कुरा गर्ने भने भारत सबैभन्दा धेरै साफ पुरुष च्याम्पियनसिप उठाउने टोली रहेको छ, जसले चाहिँ 9 पटक अलरेडी च्याम्पियन ट्रफी चाहिँ उचालिसकेको छ भने नेपालको इतिहासमा कुरा गर्ने भने चाहिँ केवल एक खेलमा मात्रै रनर अप भएको छ नेपाल। त्यस पश्चात कुनै ट्रफी पनि उचाल्न सकेको छैन अहिलेसम्म नेपालले। तेस्रो र चौथोको स्थान भने चाहिँ नेपालले धेरै पटक लिएको छ। अब दर्शकवृन्द, योपल्ट हुन गइरहेको साफ पुरुष च्याम्पियनसिप बङ्गलादेशमा हुने कुरा आइरहेको छ। नेपालको तयारी कस्तो रहला? के योपल्ट नेपालले के इतिहास रच्न सक्छ त? तपाईँहरूलाई यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।